पानी नै छैन नि त पुतली।
के गर्ने हर्के, भाँडा सबै रित्तै भयो त।
अब के गर्ने अब?
मेरा बा खाना कल हर्के के हो कुवाभित्रै पौडी खेल्न लाग्ने गरियो छस् त?
होइन के झुले काका, हाम्रो घरमा त भाइ पानी एक थोपो छैन, यी भाँडा सबै रित्तै छ, पानी थापौँ भनेर आएको हामी, अनि यहाँ आएर पानी थापिरहने गाडी भरिरहने भनेर आएको, पानी नै रहेछ। ए पुतली हो कि हो भन्ने त?
हो त,
एउटा कुवा छ, त्यही कुवामा पनि तैँले पानी भरिरहने हो भने अरूले के गरेर बस्ने? गाउरी ठोटार नाच्ने हो? खै छोड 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 छोड।
ए पुतली नछोड नछोड,
ल हर्के म छोड्दिनँ।
छोड्दै नछोड। अब हाम्रो पाला हामी त मजासँग पानी भरेर थापेर ल्याउनु भन्ने हाम्रो देउतीले भनिदिन्छ। ए पुतली हो कि हो भन्ने त?
हो हो।
हो, त्यही भएर छोड्दैन छोड, छोड्दैन छोड,
अब हिजो फुल आज चल्ला उसैको ठुलो हल्ला। ए छैन के र मिनरलाई?
खाना समातेर थाना पुर्याइँदैन लाउर्या कुपुत्रलाई।
उता उता
नछोड नि।
उता जा भन्छ टिपेर सुइगाइन टिपेर उता। अब खै छोड छोड भनिदियो छु फेरि यहीँ अहिले।
अहिले मैले भनेको थिएँ फेरि मेरो पालामा पानी ल्याएर छोड्दै छोडिदिनु, मलाई देउतीले मार्छ, हाम्रो बाले मार्छन्, मलाई धेरै न्यून आउँछ है बुढा। म त अहिले बाल्टीले तिम्रो टाउको भित्र छिराइदिएर म डङ्का डङ्क पिटिदिन्छु नि म त फेरि।
मेरा बा त खाना कसले म झुलेर पिट्ने, तैँले झुलेर पिट्ने। यहाँ आइज, यहाँ आइज। तँलाई खाना
ठोक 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 त्यसलाई। ओइ
छोड त यो खाना कसले मलाई चिनियो चाहिँ छैन के?
चुप लाग्नु। त्यस्तो सोझो हर्केलाई पिट्न तपाईँलाई अलिकति पनि लाज लागेन?
फिट्टिकै लागेन, फिट्टिकै लागेन।
हर्के रुँदै गयो। अब जे गर्छन् लाउरे बाले गर्छन्, सुन्नुभयो तपाईँले पनि।
तेरो बाउलाई बोला खाना हाकल,
ठोक यसलाई, ठोक
तेरो बाउलाई बोला, तेरो बाउ लाउरेलाई बोला, लाउरेलाई बोला,
हान हान त्यसलाई, ठोक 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 त्यसलाई ठोक ठोक, न्याक न्याक,
खानाकालले मलाई चिन्यो।
ठिक गरी झुले, ठोक अझ ठोक
मलाई त्यो चाउरीको डर देखाउनु तैँले मलाई चिन्यो।
ठोक त्यसलाई, ठोक नआउनुपर्छ। ए ठोक, पानी कोखा हान त्यसलाई, पानी कोखा हान, हान कोखा हान, कोखा कोखा हान, पानी कोखा हान, हो हो ठोक कोखा हान न, पानी कोखा हान।
खानाकल
के को छुट्याउने, के को छुट्याउने, के को छुट्याउने? जोडिया भएर छुट्याउनलाई के मान्थ्यो उनलाई?
यसले मलाई चिनियो चाहिँ छैन के? यसले मलाई चिनियो छैन।
पक्राउ तुले काका, एक्लै दिएर कुट्यो होइन त।
मेरा बा त खाना काललाई एक्लै होइन, तैँले बिहा गरेर बुढी लिएर आए पनि मैले तँलाई पिट्छु, तँलाई त मैले।
तिमीले मात्रै पानी खानु पर्छ, अरूले पानी खानु पर्दैन।
मेरा बा यहाँ कसको पाखुरा दम रहेछ? ल आऊ त, मैले भन्दा अगाडि यहाँ पानी भर कसले भर्दो रहेछ हेर्छु मैले पनि। ल आइज आइज, जो आउँछ त्यसलाई टपक्क टिप्दै पछार्दै, टपक्क टिप्दै पछार्दै गर्न सकिनँ भने मेरो नाम पनि झुले होइन।
बाचे, तरकारी चाहिँ के बनाउने होला आज?
हर्के किन त किन के गर्नु नि बा, झुले काकाले मलाई गोरु पिटे जस्तो पिट्यो।
झुले काकाले पिट्यो रे?
झुले काकाले पानीको भाँडो पनि भर्न दिएन नि, मेरो हर्केलाई राम धुला पारेर पिट्यो।
तिमीहरूले के गर्यो र पिट्यो?
हामीले केही भने छैन, विद्यार्थी केही पनि भने छैन है। हाम्रो पालामा हामी पानी थाप्दै थियौँ, कुवा पानी पनि थिएन, त्यही मौका छ भने झुले काकाले मलाई ड्याउन भाँच्यो, पुतली हो कि हो
हो, अनि त्यो झगडा पिट्ने काकाले कुट कुट भनेर कति मेरो हर्केलाई उ गरे, अनि मेरो बा ससुरा बालाई नि कति गाली गरे।
हो नि, हाम्रो बालाले मरुन्जेल गाली गरेको बाबै।
ए तिनीहरूले मेरो बालाई गाली गर्ने? आज तिनीहरूलाई मैले जाने।
भनेपछि मेरो परम शत्रु भनेको त्यो जागडिया बिस्ने झुलेले तँलाई पिट्ने, मेरो कुरा काट्ने, मेरो बदनाम गर्ने, म कहाँ छोड्छु? ए देउती पक, देउती पक, पक त
म गएर कुरा गरेर आउँछु बा, तपाईँ खुरुक्क त्यहाँ बस्नुहोस् त।
चुप लाग त नबोल। मैले आजसम्म एक लपेटो नलागो मेरो हर्केमाथि त्यो झुले डाकाले हातपात गर्ने, त्यसको हात खुट्टा के गर्छु भन्ने कुरो अब मलाई थाहा छ।
बा तपाईँ खुरुक्क घर गएर बस्नु त, म सम्झाएर आउँछु तिनीहरूलाई। मैले तपाईँलाई सम्झाइरहेको छु है बा, भन्दैछु।
तैँले सम्झाइराख्नलाई म केटाकेटी हुँ, धेरै बच्चा नानी नहो त पनि।
सानो कुरालाई ठुलो नबनाउनु है बा।
यो सानो कुरो हो, यो सानो कुरो हो। हुन त यस्तालाई के थाहा, छोराछोरी भए पो थाहा हुन्छ त सन्तानको माया। बरु म थप्पड खान तयार छु, मेरा छोराछोरीमाथि कसैले हात हाल्यो भनेदेखि पक्कै त्यसलाई 7.5 दशा लाए हुन्छ। एक पाइला अगाडि नबढ।
लौ न नि, अब बाले के पो गर्ने हुन्, झन् बा त तीर्थ गरेर त तेज पो भएर आएछन्।
ए झुले डाका, तैँले मेरो बालका छोरामाथि हात लात गर्ने, मेरो छोरालाई किन पिटिस?
ए चाउरे, ठुलो कुरो गरेर धम्काउँछस्, ठुलो कुरो गरेर धम्काउँछस्। विचार गर है, विचार गर। फेरि झोल्यो तेरो छोराले दिनभरि कुवा छोड्दिन भनेर भन्यो थियो, एक दुई झापु लगाइदिए के गर्छस्?
त झ्यासले मेरो छोरो बालकलाई तैँले कुट्ने, अर्कैमाथि हातपात लात गर्ने। हेर झुले डाका, तेरो अब म 5 नम्बरको करङ झार्न सकिनँ भने रिटायर हल्दार होइन म, रिटायर। झुले भाइ, कुरो के भनेदेखि रह्यो कुरो चाहिँ यहाँ पानीको कुरो आछ है, केही छैन। अहिले खडेरीको बेला हो झुले भाइ, अहिले पानीको कमी नै छ। अब मेरो घरमै नेता पानी ल्याउनुहोस् भोट दिनुहोस् भनेर आउँदाखेरि मैले दही खुवाएर पठाएको। अब हामी सबैजना मिल्नुपर्छ क्या झुले भाइ।
हो भयो, धेरै ठुलो कुरा नगर्नु, ठुलो स्वर भयो यहाँ। खास कुरो के हो भन्नु?
ल ल खानु बाबु, अब यहाँ ठुलो स्वरले के कसैले कुरा गरेको छ त? अब बोल्दा बोल्दै कहिलेकाहीँ त्यो सुनिएको मात्रै हो, मेरो खासै ठुलो स्वर आवाज चाहिँ छैन है।
आवाज ठुलो भएकै होइन असट्टी, आज कुवामा कत्रो गडबड भयो।
लारुबा, यो झुले काका र हर्के बिचमा चाहिँ खास के भएको रहेछ?
खासै के पनि होइन खमे बाबु, यो पानीको न्यु के यो खडेरीको बेला मैले भनिसकेँ है। अब पानी थाप्नु जाँदाखेरि अगाडि जानेले पानी अलि धेरै उठाइदिने कुवाबाट, पछाडि जानेले अलिकता कम पानी भएको हुनाले पानीको व्यवस्थापनको कुरो हो। खम्बे बाबु, सबैभन्दा राम्रो कुरो बरु पैसा कति पर्छ म दिइहाल्छु, त्यो कुवामा चाहिँ तपाईँले के गरिदिनुहोस् भने तालचा ठोक्ने व्यवस्था गरिदिनु, सबै ट्याक। बिहान बिहान सबैलाई 5-5 लिटर दामासाही हिसाबले पानी बाँडौँ, सबैलाई पानी पुग्यो कि कसो?
लाउरे बाले भनेको कुरा एकदमै सही हो। त्यसो गर्यो भने सबैलाई पानी पनि पुग्छ।
लाउरे बाको यो कुरामा चाहिँ म पनि सहमत छु। रातभरि कुवामा पानी जम्मा हुन्छ, भोलिपल्ट सबैलाई दामासाहीले भाग लाउला। अब पानी छैन, मुहान सुक्यो भनेर हामी झगडा मात्रै गर्छौँ। कहिले हामीले हाम्रो मुहान संरक्षण गरेको छौँ?
गरेको छैन, गरेको छैन, गर्नुपर्छ।
अब भएका रुख बिरुवाहरू पनि मासिँदै गए, अनि रुख बिरुवा नै मासिसकेपछि पानी कहाँबाट आउँछ त? त्यसैले बेलैमा रुख बिरुवा पनि रोपौँ, कुवामा पनि ढोका हालौँ। कुवामा ढोका हालिसकेपछि पानी पनि सफा हुन्छ, पशु पन्छीले पनि फोहोर गर्दैन, अनि मान्छेहरूले पनि फोहोर गर्नु पाउँदैन। अब त्यति गरिसकेपछि पानी पनि सफा हुन्छ, हामीहरूलाई पनि रोग लाग्दैन। के कसो लाउरे बा?
बास।
यस्तो घटीको बुद्धि अस्ति नै लागेको भएदेखि हाम्रो गाउँले यस्तो अवस्था देख्नु पर्थ्यो अहिले।
लु, यो आइडिया चाहिँ मलाई एकदमै मन पर्यो साडियल।
उसो भए म पनि सहमत। अब यति कुरा भयो भने त गाउँमा पानीको लागि झगडा पनि हुँदैन क्या।
मेरा बा, सबैजना सहमति हो भने म पनि सहमत छु, मलाई त कुनै पनि समस्या छैन है। लगाइदिउँ तल, के भयो त?
ल म अहिले गएर कुवाको लागि ढोका अर्डर गर्छु, ढोका हालिदिएपछि कुरै खत्तम।